नेपालको आफ्नै सिङ्गिङ रियालिटी सो नेपाल स्टारको ऋषभ राउन्डको पहिलो भागबाट 5 जना प्रतियोगीहरू चौथो राउन्डका लागि छानिएका छन्। पहिलो भागमा भिडेका 8 जना प्रतियोगीहरूमध्ये सागर हमाल, सुनन्द ढकाल, मुना ठटाल, भूषण खतिवडा र प्रेक्षा लम्साल चौथो राउन्डका लागि छानिएका छन्। त्यस्तै पहिलो भागबाट शङ्कर योङहाङ, रोशनी गुरुङ र सोनाम राई बाहिरिएका छन्। यस भिडियो सामग्रीमा ऋषभ राउन्डबाट चौथो राउन्डका लागि छानिएका 5 जना प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। नेपाल स्टारको बारेमा अन्य रोचक भिडियोहरूका लागि हाम्रा अघिल्ला भिडियोहरू हेर्नुहोस्। सागर हमाल। नेपाल स्टारमा ऋषभ राउन्डबाट चौथो राउन्डका लागि छानिएका पहिलो प्रतियोगी हुन् सागर हमाल। सुर्खेत अडिसनबाट सडज राउन्ड हुँदै अघि बढेका सागरले ऋषभ राउन्डमा 1974 एडीको परेलीमा लुकाइराखन बोलको गीत गाएका थिए। पहिलो प्रस्तुतिमै तहल्का मचाएका सागरले निर्णायकहरूबाट राम्रो प्रतिक्रिया पाएका छन्। उनले यसअघि नेपाल आइडलमा पनि सहभागिता जनाएका थिए। सुर्खेतका सागर 20 वर्षका छन्। सुनन्द ढकाल। नेपाल स्टारमा ऋषभ राउन्डबाट चौथो राउन्डका लागि छानिएका दोस्रो प्रतियोगी हुन् सुनन्द ढकाल। काठमाडौँ अडिसनबाट सडज राउन्ड हुँदै ऋषभ राउन्डमा पुगेका सुनन्दले ऋषभ राउन्डमा महेश सेवाको आवाजमा रहेको कसको माया कसको मोह बोलको गीत गाएका थिए। उनको प्रस्तुतिमा निर्णायकहरूले सकारात्मक टिप्पणी गरेका थिए। The voice of नेपालबाट चर्चा कमाउन सफल सुनन्दका केही गीतहरू पनि सार्वजनिक भइसकेका छन्। सिन्धुपाल्चोकका सुनन्द 28 वर्षका छन्।
संदेशे आते हैं हमें तड़पाती है कि चिट्ठी आती है कि पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सोना सोना है।
मुना ठटाल। नेपाल स्टारमा ऋषभ राउन्डबाट चौथो राउन्डका लागि छानेकी तेस्रो प्रतियोगी हुन् मुना ठटाल। काठमाडौँ अडिसनबाट सडज राउन्ड हुँदै ऋषभ राउन्डमा पुगेकी मुनाले ऋषभ राउन्डमा श्रेया घोषालको आवाजमा रहेको तिमी बाहेक बोलको गीत गाएकी थिइन्। अडिसन राउन्डमा अन्जु पन्तको जस्तै आवाज भएको भन्दै चर्चामा आएकी मुनाले ऋषभ राउन्डमा निर्णायकहरूलाई खुसीसँगै स्तब्ध बनाइदिएकी थिइन्। उनले गीतमा डुबेर यसरी गीत गाइन् कि निर्णायकहरू खुसीको आँसु झार्न बाध्य भए। उनको प्रस्तुतिमा खुसी भएकी निर्णायक अन्जु पन्तले आँसु थाम्नै सकिनन्। उनको गला अवरुद्ध भएको थियो। मुनालाई तिनैजना निर्णायकहरूले स्ट्यान्डिङ ओभेसन दिँदै उनको प्रशंसा गरेका थिए। उनी ऋषभ राउन्डमा अहिलेसम्मकै सर्वाधिक प्रशंसा पाएकी प्रतियोगी हुन्। मुना सरगमका नामले परिचित मुनाले केही ओरिजिनल गीतहरू पनि सार्वजनिक गरिसकेकी छिन्। 22 वर्षीय मुना पाँचथर निवासी हुन्। उनी विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा पनि सहभागी हुने गर्छिन्।
पानी मुनि घुमाउने साँचो, पानी मुनि घुमाउने साँचो, नबोल्नेलाई बोलाउन के खाँचो, ऐना सिसाको हाँसेर बोलिदेऊ छैन रिसाको, ऐना सिसाको हाँसेर बोलिदेऊ छैन रिसाको।
भूषण खतिवडा। नेपाल स्टारमा ऋषभ राउन्डबाट चौथो राउन्डका लागि छानिएका चौथो प्रतियोगी हुन् भूषण खतिवडा। इटहरी अडिसनबाट सडज राउन्ड हुँदै ऋषभ राउन्डमा पुगेका भूषणले ऋषभ राउन्डमा शिव लामिछानेको चाहे माया गर बोलको गीत गाएका थिए। उनको प्रस्तुतिलाई बेस्ट भएको भन्दै निर्णायक आलोक श्रीले उनको स्वरको पनि चर्चा गरेका थिए। उनको प्रस्तुतिमा निर्णायक रामकृष्ण ढकालले स्ट्यान्डिङ ओभेसन दिएका थिए। साथै निर्णायक अन्जु पन्तले ताली बजाउँदै उनको चर्चा गरेका थिए। नेपाल आइडलको मञ्चमा पनि चर्चा कमाएका भूषणले नेपाल स्टारमा पनि दमदार प्रस्तुति दिएका छन्। झापा निवासी भूषण विभिन्न साङ्गीतिक कार्यक्रममा पनि व्यस्त भइरहेका छन्। भूषणका केही अफिसियल गीतहरू पनि सार्वजनिक भइसकेका छन्। उनका सार्वजनिक गीतहरू पनि चर्चामा छन्। उनी 20 वर्षका छन्।
उडायो हुरीले नि उसैको घरको छानो, थिएन जसको घरमा एकै मुठी अन्नको दानो। पीडामाथि
प्रेक्षा लम्साल। नेपाली स्टारमा ऋषभ राउन्डबाट चौथो राउन्डका लागि छानिएकी पाँचौं प्रतियोगी हुन् प्रेक्षा लम्साल। सुर्खेत अडिसनबाट सडज राउन्ड हुँदै ऋषभ राउन्डमा आइपुगेकी प्रेक्षाले ऋषभ राउन्डमा गायिका देविका वन्दनाको एउटा परदेशी बोलको गीत गाएकी थिइन्। उनको प्रस्तुतिमा निर्णायकहरूले सकारात्मक टिप्पणी दिँदै केही सुधारको लागि सुझाव पनि दिएका छन्। दाङकी 20 वर्षीय प्रेक्षाले यसअघि the voice of नेपालको सिजन 1 र 2 मा पनि सहभागिता जनाएकी थिइन्। भोइस अफ नेपालको सिजन 2 मा चारैजना कोचलाई आफूतिर फर्काउन सफल उनी ब्याटल राउन्डसम्म पुगेकी थिइन्। सानैदेखि गीत गाउन रुचाउने प्रेक्षाले औपचारिक रूपमा सङ्गीत पनि सिकेकी छिन्। दोस्रो परिवारसँग बसेका आफ्ना बुबासँगै भएको भए सायद आफूलाई अझ बढी हौसला हुन्थ्यो होला भन्ने सोच राख्ने प्रेक्षाले अध्ययन र सङ्गीतलाई एकसाथ अघि बढाएकी छिन्। उनी मिठो कविता लेख्न र वाचन गर्न पनि माहिर छिन्। उनी नेपाल स्टारलाई नै आफ्नो जिन्दगीको अन्तिम रियालिटी सो बनाउने सोचमा छिन्। त्यस पश्चात उनले रियालिटी सोमा सहभागी नभइकनै सङ्गीत क्षेत्रमा अगाडि बढ्ने सोच राखेकी छिन्।
आज मैले वाचन गर्न गइरहेको कविताको शीर्षक छ प्रिय सानो बनी। यो कविता तोटक छन्दमा रचिएको छ, कृपया सुनिदिनुहोला। पसिना चुही उन यस देशभरि, म त फुल्न सकूँ अझ फुल सरी। प्रिय राष्ट्र होस् चकिलो हँसिलो, गुरुको ममता जसरी रसिलो। क्षमामा भरिपूर्ण साहस सधैँ, दरिला कर जागर सास अझै। पछिको युगको तरवार बनी, चिनिउँ म सदा प्रिय शान बनी। पछिको युगको तरवार बनी, चिनिउँ म सदा प्रिय शान बनी। चिनिउँ म सदा प्रिय शान बनी।
आदरणीय दर्शकवृन्द, तपाईँलाई यी 5जना प्रतियोगीहरूमध्ये कसको प्रस्तुति सर्वाधिक मन पर्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।